जेनजी आन्दोलन पछाडिको राजनीति चाहिँ अलिक तरल थियो, त्यो असाध्यै तरल थियो। विशेष गरी चाहिँ भदौको 25, 26, 27, 28 गतेसम्म असाध्यै तरल थियो। जब नागरिक सरकार गठनको प्रक्रिया सुरु भयो त्यस पछाडि अलिकति थेग्रिएको अवस्था छ र त्यहाँबाट बढ्दै गएर अब चुनाव गर्नुपर्ने जुन एउटा अवस्था हो त्यो अलिकति मेच्योर्डमा पुगेको जस्तो देखिन्छ। चुनाव समयमै हुँदै गर्दाखेरि चाहिँ अब यो राजनीति एउटा ट्र्याकमा आउँछ। चुनाव समयमा हुन सकेन भने चाहिँ त्यो तरल अवस्था थप बिग्रिन सक्छ जस्तो लाग्छ। यो राजनीतिक दलहरूले चलाउने सरकारसँग त चाहिँ जनता सन्तुष्ट भइराखेको थिएन र यस्तो अवस्थामा चाहिँ नागरिक सरकारसँग पुरै सन्तुष्ट हुन सक्ने कुरा त भएन। मैले सरकारको बचाउ गर्न खोजेको चाहिँ होइन, तर यो नागरिक सरकारको अहिलेको दायित्व भनेको चाहिँ चुनाव गराउने हो। चुनाव गराउने सन्दर्भमा नागरिकका जिज्ञासाहरू चाहिँ यो सरकारले जवाफ दिन सक्नुपर्छ, नागरिकका जिज्ञासाहरूलाई सन्तुष्ट पार्न सक्नुपर्छ। त्यो कारणले यो सरकारको एउटा मूलभूत उद्देश्य भनेको निर्वाचन गराउने हो। तर निर्वाचन गराउने अवधिसम्म त यो सरकार फेरि सत्तामा रहन्छ नि त। त्यो कारणले गर्दा त्यो अवधिसम्म चाहिँ यो सरकारले सुशासनको, समृद्धिको, सामान्य नागरिकका चाहिँ डेली लाइफमा पर्ने चाहिँ डेलिभरीको कुराहरू चाहिँ यसले गर्न सक्नुपर्छ। त्यो कारणले गर्दाखेरि त्यसको लागि चाहिँ यो सरकार जवाफदेही हुनुपर्छ। अब हामीले सोचे जस्तो एकदम ठ्याक्क चाहिँ यो सरकारले गर्न सक्ने अवस्था चाहिँ कम छ। यो सरकारले गर्न सक्ने भनेको मूल कुरा नै निर्वाचन हो र गर्नुपर्ने मूल दायित्व नै निर्वाचन हो। बुझाइमा स्पष्टता हुन आवश्यक छ। हामीले दीर्घकालसम्म शासन गर्नको लागि यो नागरिक सरकार गठन गरेको होइन। जेनजी आन्दोलनको मकसद हेर्ने हो भने सुशासन समुन्नति नै हो, हैन। त्यो सँगसँगै एउटा चाहिँ अब सामाजिक सञ्जालमा लगाएको प्रतिबन्ध पनि चाहिँ यो आन्दोलनको एउटा कारक थियो, त्यो त फुकुवा भइ नै हाल्यो। त्यस पछाडिको सुशासन समुन्नतिको कुरामा आउँदै गर्दाखेरि दीर्घकालमा सुशासन समुन्नतिको कुरा हेर्ने हो भने निर्वाचन पश्चात आउने जुन एउटा जननिर्वाचित सरकार छ त्यसले मात्रै दीर्घकालको एउटा चाहिँ निर्णयहरू गर्न सक्छ। त्यो कारणले गर्दाखेरि जेनजी आन्दोलन गर्ने अगुवा साथीहरूले पनि एउटा बुझ्नुपर्ने, बुझिसक्नु भएको कुरा के हो भने यो नागरिक सरकारले आफू बस्दाखेरिको अवधिसम्मको सुशासन समुन्नतिको कामहरू सँगसँगै लिएर जाने, विशेष गरी जेनजी आन्दोलनमा दमन गर्नेहरूको छानबिन पनि गर्नुपर्ने, उनीहरूलाई कारवाही गर्नुपर्ने, घुसपैठहरू भएको छ भने त्यो पनि छानबिन गर्नुपर्ने, कारवाही गर्नुपर्ने, यो एउटा अल्पकालीन चाहिँ कार्यदेश हो। र दीर्घकालीन कार्यदेश भनेको चाहिँ निर्वाचन र त्यस पछाडि जाने सरकार, आउने सरकारले चाहिँ ल्याउनु पर्ने सुशासन। त्यसको अब यो चाहिँ सरकार पश्चात आउने एउटा शक्ति चाहिँ कस्तो हुन्छ भने परिवर्तनको पक्षधर शक्तिहरू निर्वाचित भएर आउँछ। आन्दोलन पश्चात आन्दोलन जो कारणले भयो हैन त्यसलाई सम्बोधन गर्न सक्ने एउटा चाहिँ शक्तिहरू निर्वाचित भएर आउने कारणले गर्दाखेरि चाहिँ त्यो सरकार अब आउने निर्वाचित भएर आउने सरकारले नै यो मुलुकको सुशासन समुन्नतिमा काम गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि यो अहिलेको सरकारको मुख्य जिम्मेवारी नै आफू बस्दासम्मको सुशासनको कुरा छँदैछ, तर चुनाव चाहिँ गरेर जननिर्वाचित सरकारलाई हस्तान्तरण गर्ने काम हो। राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ आन्दोलन अगाडि पनि हामीले यो देशमा परिवर्तन आवश्यक छ, आन्दोलन जरुरी छ, किनभने परम्परागत राजनीतिक चाहिँ अवस्थाबाट हामीले राजनीति बदल्न सकेनौँ र त्यो राजनीति नबदल्दासम्म आम नागरिकको जीवनस्तर उकासिने अथवा चाहिँ राजनीतिमा एउटा बदलाव आउने स्थिति भएन भनेर हामीले भदौको 22 गते जेनजी आन्दोलनलाई स्पष्ट चाहिँ सपोर्ट गर्ने गरेर पार्टीमा बैठकै बसेर विज्ञप्ति जारी गरेका थियौँ र त्यसैमा टेकेर हामीले चाहिँ पछिल्लो चाहिँ भदौको 20 देखि भदौको 30 सम्म हामीले 8वटा 10 दिनको अन्तरालमा हामीले 8वटा विज्ञप्ति जारी गरेका छौँ। राजनीतिक दलले आफ्नो आवाजहरू प्रस्फुटन गर्ने भनेको विज्ञप्ति मार्फत हो, होइन। हामीले चाहिँ जेनजी आन्दोलनले खोजेको परिवर्तनलाई सम्बोधन गर्ने गरी विज्ञप्तिहरू हामीले जारी गरेर लिएर आयौँ। त्यो कारणले गर्दाखेरि यो सन्दर्भमा चाहिँ हामी एउटा स्पष्ट छौँ, हामी परिवर्तनको पक्षधर दल हो र पछिल्लो जेनजी आन्दोलन पश्चात भएका उपलब्धि यो सबैलाई रक्षा गर्ने र त्यसलाई चाहिँ अगाडि बढाउने बाटोमा राष्ट्रिय स्वतन्त्र पार्टी असाध्यै क्रियाशील छ।
र कैयन जेनजी अगुवा साथीहरूसँग पनि कुरा गर्ने, भेटघाट गर्ने, मुद्दाहरूमा चाहिँ छलफल बहसहरू गर्ने, त्यसलाई कार्यान्वयन यसरी गर्नुपर्छ भन्ने कुरामा चाहिँ हामी अगाडि बढिराखेका छौँ। स्पष्ट रूपमा चुनावबाट अब नयाँ सत्ता हस्तान्तरण हुनुपर्छ भन्नेमा हामी छौँ। पुरानो दलहरू चाहिँ अब संसदै पुनर्स्थापना गर्नु पर्यो भन्नेमा हुनुहुन्छ। अब जेनजी अगुवा साथीहरूले पनि संसद पुनर्स्थापना गर्नु पर्यो भन्नेमा त उहाँहरू हुनुहुन्न। भनेपछि राजनीतिक एउटा सङ्क्रमणकालको निकास भनेकै चुनाव हो र चुनावबाट यो निकास दिनुपर्छ भन्नेमा हामी स्पष्ट भएर आएका छौँ। यो कुरो हामीले बुझाउँदै पनि आएका छौँ। फागुन 21 को चुनावमा केन्द्रित भएर हामीले विशेष गरी प्रतिनिधि सभा सदस्य निर्वाचनको समानुपातिक तर्फको उम्मेदवारी हामीले आह्वान गरेका थियौँ र त्यो चाहिँ कार्तिकको 22 गतेदेखि मङ्सिरको 25 गतेसम्म आह्वान गरेका थियौँ र हामीले मङ्सिरको 25 गते चाहिँ थप केही समय चाहिँ म्याद थप गर्नुपर्छ भनेर उम्मेदवारी आह्वानको समय थपेका छौँ। त्यो चाहिँ पुसको 5 गतेसम्म छ। यो बिचमा पनि हाम्रो चाहिँ यो छनौट प्रक्रियाहरू अब अगाडि बढिसकेका छ। प्रतिनिधि सभा सदस्य निर्वाचनको समानुपातिक तर्फको उम्मेदवार टुङ्ग्याउनेतर्फ हामी काम गरिरहेका छौँ। नम्बर 1, त्यो हामीले स्पष्ट सार्वजनिक गरेर गरिरहेका छौँ। हामी पहिलो दल हो जसले चाहिँ यो ओपन गरेर हामी उम्मेदवारै छान्ने प्रक्रियामा लागिरहेका छौँ। दोस्रो चाहिँ हामीले प्रत्यक्षतर्फको पनि हैन, पहिलो हुने निर्वाचित हुने भनेको प्रत्यक्ष तर्फको चाहिँ उम्मेदवारको पनि आह्वान गरिसकेका छौँ र त्यो चाहिँ उम्मेदवारी अहिले चलिराखेको छ र हामीले उम्मेदवारहरू टुङ्ग्याउने सन्दर्भमा एउटा काम गरिराखेका छौँ। अर्को पार्टीले बाचापत्र तयार गर्नेमा काम गरिराखेका छ। त्यस्तै तपाईँको राजनीतिक अध्ययन, निर्वाचन रणनीति कार्यदल, यी कार्यदलहरू पनि गठन गरेर कामहरू गरिराखेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी अहिले हेर्ने हो भने हामी निर्वाचन केन्द्रितै छौँ। विशेष गरी कार्तिकमा भएको हाम्रो विस्तारित केन्द्रीय विस्तारित बैठकले पनि यसलाई दिशानिर्देश गरेको छ र हामी स्पष्ट रूपमा निर्वाचन केन्द्रित भएर जाने हो भनेर कामहरू, सबै कामहरू हामीले त्यतातर्फ केन्द्रित गरेर काम गरिराखेका छौँ। अहिले जेनजी आन्दोलनले ल्याएकै यो सुशासन समुन्नतिको कुराहरू हो र सुशासन समुन्नतिको सन्दर्भमा हामीले गर्नुपर्ने एकदमै चाहिँ मसिना कुराहरू देखेर राष्ट्रिय योजनाका कुराहरू विशेष गरी ल्याइरहेको। यो चाहिँ बाचापत्र कार्यदलले त्यसमा विशेष काम गरिरहेको। हाम्रो अलिकति नागरिक उन्मुख चाहिँ हाम्रो एजेन्डाहरू छ। आम नागरिकलाई सम्बोधन गर्ने हिसाबको एजेन्डाहरूमा बढी काम गरिराखेका छौँ। हामीले पार्टीको विशेष गरी जेनजी आन्दोलन पश्चात चाहिँ एउटा बृहत राजनीतिक संवाद गऱ्यौँ। त्यस पछाडि थुप्रै चाहिँ नेतृत्व साथीहरू पार्टी प्रवेश गर्ने, पार्टीको मूलधारमै आउने, पार्टीको नीतिगत तहमै बसेर काम गर्ने गरी हामीले जिम्मेवारीहरू पनि दिएर अगाडि बढिराखेका छौँ। अहिले विशेष गरी यङ प्रोफेसनल्सहरू पनि आउनु भएको छ होइन, उहाँहरूलाई पनि स्वागत गरेर हामीले पार्टीको जिम्मेवारीहरूमा दिइराखेका छौँ। र यो सन्दर्भमा काम गर्दै गर्दाखेरि चाहिँ भविष्यमा पनि अहिले पनि हाम्रो उच्च संवाद समितिबाट संवादहरू गरिराखेका छौँ। पार्टी पदाधिकारीहरू, कार्यवाहक सभापति, म महामन्त्री, अरू पदाधिकारीहरू पनि हामी संवादमा काम गरिराखेका छौँ। त्यो कारणले गर्दाखेरि यो सन्दर्भमा चाहिँ हाम्रो जेनजी आन्दोलनका अगुवा साथीहरूलाई पनि चाहिँ हामीले समेटेर एउटा राष्ट्र निर्माणको मूलधारमा लिएर आउने प्रक्रियामै हामी अगाडि छौँ। हाम्रो यो गठबन्धनसँग सम्बन्धित चाहिँ योजनाहरूमा हामी त्यसमा काम गरिराखेका छैनौँ। तर हामी चाहिँ एउटा समान चाहिँ उद्देश्य भएका साथीहरू चाहिँ कसरी अगाडि बढ्न सकिन्छ भन्ने हिसाबमा संवाद समितिबाट विभिन्न तहको छलफलहरू भएको छ। पार्टी एकै भएर जानेदेखि लिएर विभिन्न हिसाबको चाहिँ कुराहरू चाहिँ भएको छ। तर हामीले चाहिँ गठबन्धनमा त्यति धेरै विश्वास चाहिँ गर्दैनौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको त डिएनए नै के हो भने सुशासन, समुन्नति, लोकतन्त्र र लोककल्याणकारी राज्य हाम्रो जुन एउटा स्पष्ट विचारधारा छ। अहिले देशमा चाहेको चाहिँ परिवर्तन हो हैन। परिवर्तन भनेको आर्थिक सामाजिक रूपान्तरण, अहिलेको चाहिँ जीवनस्तर उकास्नुपर्ने, भ्रष्टाचार हटाउनु पर्ने हैन, यो चिजहरू यो हाम्रो समग्रमा जुन पार्टीको एउटा चाहिँ धारणामा हामीले लिएर आइराखेका छौँ। यो नै अहिलेको चाहिँ राजनीतिमा एउटा इमान्दारिताको एकदम ठुलो खडेरी छ। राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ त्यो चिजहरू बोल्ने मात्रै हो कि गर्ने पनि गर्छ त भन्ने हिसाबकोमा हामीले गर्ने नै गरेर चाहिँ हामी सरकारमा हुँदाखेरि हामीले देखाएको इमान्दारिता, त्यहाँ प्रयास गरेको प्रयासहरू, यो सबै चिजले आम नागरिकमा एउटा गहिरो छाप छोडेको छ कि राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ एउटा काम गर्ने पार्टी हो। र हाम्रो सभापति रवि लामिछानेज्यूको जुन एउटा प्रतिबद्धता छ, आम नागरिक आम देशप्रतिको प्रतिबद्धता छ, त्यसमा पनि एउटा चाहिँ उच्च विश्वास आम नागरिकको छ। त्यो कारणले गर्दाखेरि एउटा आकर्षण भनेकै राष्ट्रिय स्वतन्त्र पार्टीले जे बोल्छ त्यो गर्छ र जे गर्ने हो त्यति मात्रै बोल्छ भन्ने चिजमा एउटा चाहिँ विश्वास कायम छ र हाम्रो पार्टीको नेतृत्व एउटा इमान्दारी चाहिँ हिसाबले अगाडि बढेको छ भन्ने एउटा स्पष्ट चाहिँ विश्वास सिर्जना गर्न सकेका छौँ। त्यो कारणले गर्दाखेरि आम नागरिकले विश्वास गर्ने दुईटा कुरा, यिनीहरूको नीति सिद्धान्त विचारहरू स्पष्ट छ भन्ने कुरा र यिनीहरूको नेतृत्व चाहिँ इमान्दार छन् भन्ने कुरा, यो दुईटा चिजमा हामी बलियोसँग उभिएका छौँ। सभापतिमाथि भएको प्रतिशोधमा हाम्रो 40 लाख जनताले हस्ताक्षर गर्नुभएको छ। कैयन चाहिँ विदेश र स्वदेशमा भएका चाहिँ नागरिकहरूले हस्ताक्षर गर्न पाएनौँ भनेर गुनासोहरू गर्नुभएको छ। हामीले त्यसलाई अहिले भलै रोकेका छौँ, अहिले परिस्थितिजन्य कुरामा चाहिँ यसलाई चाहिँ रोकेका छौँ। त्यो कारणले गर्दाखेरि यो सन्दर्भमा अहिले हाम्रो चाहिँ सर्वेक्षणबाट असाध्यै धेरै आकर्षणहरू छ। हामीले चाहिँ यसलाई अगाडि बढाउन सकिराखेका छौँ र अहिलेको हिसाबले हेर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टी यो एकमात्र आकर्षणको चाहिँ राजनीतिक दलको रूपमा आएको छ। नेकपा एमालेको अब मैले चाहिँ यो सङ्गठनात्मक प्रतिस्पर्धा त हामी गर्दैनौँ, त्यो तुलना पनि गर्दैनौँ, तर अब सङ्गठनमा आधारित पार्टी भएको कारणले गर्दाखेरि महाधिवेशनमा चाहिँ सङ्गठनमा आबद्ध मान्छेहरू आउनु स्वाभाविकै हो, त्यसमा त हामीले अन्यथा लिँदैनौँ। यो त स्पष्ट छ, त्यो छानबिन आयोगले पनि उहाँसँग बयान लियो र आयोगले नै के भनिसक्यो भने चाहिँ सुरक्षाको कारणले गर्दाखेरि उहाँलाई चाहिँ जेलरले नै बाहिर पठाएको रहेछ भन्ने कुरो चाहिँ आयोगको प्रमुखले नै भनिसक्नुभयो। त्यो कारणले गर्दाखेरि यसमा त अब थप धारणै चाहिएन नि, आयोगको धारणा स्पष्ट छ र आयोगले नै सुरक्षाको कारणले गर्दाखेरि जेलरले बाहिर पठाएको रहेछ भन्ने चिज हाम्रो रिपोर्टमा आइसक्यो भनेपछि हामीले त्यसमा थप केही बोलिराख्नु पर्दैन। आम नागरिकमा त्यो विषयवस्तुमा भएको जुन एउटा शङ्का थियो त्यो चाहिँ आयोगको अध्यक्षले नै यो विषयमा बोलिसके पछाडि विशेष गरी चाहिँ रवि लामिछानेलाई जेलभित्र राख्दाखेरि सुरक्षा थ्रेट बढी भयो र त्यो आन्दोलनको बेलामा चाहिँ त्यहाँ थप क्षति हुन सक्ने भनेर सुरक्षाको कारणले गर्दाखेरि जेलरले नै बाहिर पठाएको हो भनेर जब आयोगकै प्रमुखले भन्नु भइसक्यो, त्यसमा आम नागरिकमा रहेको शङ्का त निवारण भएको छ। त्यसमा हामीले थप चाहिँ क्लियरिफाई गरिराख्नु पर्ने अवस्था छैन। होइन, हाम्रो त पार्टीको विषयमा कुराकानीहरू भइरहेको छ, निर्वाचनमा जाने विषयमा हाम्रो दुई मत छैन। एउटा चाहिँ के हो भने अहिले चाहिँ देशैभरमा आकर्षणको व्यक्ति रवि लामिछाने हुँदै गर्दाखेरि उहाँ चाहिँ थुनामै हामीले फेरि के भनिराखेका छौँ भने उहाँमाथि प्रतिशोध भयो, अन्याय भयो भनिराखेका छौँ। अन्याय नै भएर उहाँ थुनामै रहिराख्दाखेरि चाहिँ चुनावमा जाने सन्दर्भमा चाहिँ केही शङ्काहरू छन्। आम नागरिक तहमा पनि रवि लामिछानेलाई अन्याय गरेर थुनामा राख्ने र अन्याय गरेर थुनामा राखेकै व्यक्ति थुनामै राखेर अनि फेरि चुनावमा जाने विषय कसरी सम्भव छ भन्ने हिसाबमा आम नागरिकको शङ्का छ। त्यो शङ्का निवारण गर्ने जिम्मेवारी चाहिँ सरकारको हो। त्यो कारणले गर्दाखेरि यो शङ्का आम नागरिक तहमा भएको शङ्का निवारण गरेर चुनावमा जाने वातावरण बनाउने चाहिँ सरकारले काम गर्नुपर्छ। अब यो कस्तो हुन्छ भने अब चुनावमा हारिन्छ कि भनेर गठबन्धनहरू गर्ने होइन, अब चाहिँ आफू ठुलो पार्टी हुनलाई प्रयासहरू गर्ने, त्यो त संसारभर दलहरूको चल्ने कुरा भयो। नेपालमा त अझ थप स्वार्थ प्रेरित पनि छ होइन। अब मैले चुनाव जित्नको लागि को कोसँग चाहिँ गठबन्धन गर्ने भन्ने नेताहरूको त्यस्तो छ। त्यो आम नागरिकको लागि चाहिँ खास राम्रो सन्देश होइन, किनभने दलको एउटा नीति सिद्धान्त विचारहरू हुन्छ र त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा चाहिँ चुनावी गठबन्धन भन्दा पनि चुनावमा आफ्नो हैसियत प्राप्त भइसके पछाडि भोलि सरकार बनाउने सन्दर्भमा चाहिँ गठबन्धन हुने एउटा चाहिँ स्वाभाविकै प्रक्रियामा बुझ्नुपर्छ। तर चुनाव नजिक आएपछि गठबन्धन गर्ने र चुनाव सकिए पछाडि चाहिँ फेरि झगडा गर्ने जुन एउटा परिपाटी छ त्यो हामीले विगतमा धेरै दलहरूको देखेका छौँ। त्यो चाहिँ देशको लागि चाहिँ हितकर होइन। फागुन 21 मा चुनाव गर्नुको विकल्प छैन। फागुन 21 मा चुनाव हुँदैन कि भन्ने जुन शङ्का गरिएको छ त्यो शङ्काको जवाफ चाहिँ सरकारले दिनुपर्छ। अहिले चाहिँ मलाई लागिराखेको चाहिँ फागुन 21 मा चुनाव हुँदैन भन्ने राजनीतिक दल शक्तिहरू या तत्त्वहरूलाई चाहिँ सरकारले जवाफ दिन नसकेको हो कि भन्ने मलाई लागेको छ र सरकारले यसको जवाफ त राम्रोसँग दिनुपर्छ। यो सुरक्षा भनेको चाहिँ एक दिन दुई दिन एक महिनामा बनाउने चिज होइन। हाम्रो लामो समयदेखि चाहिँ एउटा बन्दै आउने विषयवस्तुहरू भयो, त्यो एउटा अवस्था भयो सुरक्षाको अवस्था चाहिँ। त्यो कारणले अहिले चाहिँ एउटा निर्वाचनको माहौल बन्दै जाँदाखेरि सुरक्षाको पनि माहौलहरू बन्दै जान्छ र त्यसमा सरकारले चाहिँ इन्टेलिजेन्सहरू पनि प्रयोग गर्नुपर्छ। सुरक्षा थ्रेट भएका ठाउँहरू त्यस्तो छन् भने त्यसलाई अलिकति पहिचान गरेर त्यसमा कामहरू गर्नुपर्छ। यो विषय चाहिँ यो एक दुई हप्तामा बनाउने कुरा होइन, लामो समयदेखि बन्दै आएको एउटा सुरक्षा वातावरणमै हामीले निर्वाचन गर्ने हो। पछिल्लो जेनजी आन्दोलनबाट चाहिँ देखिएको केही सुरक्षा चुनौतीहरू छ भने त्यो चाहिँ अहिले धेरै नै कम भयो जस्तो लाग्छ। जेनजी आन्दोलन पश्चातको सुरक्षा चुनौतीहरू निवारण भएको अवस्था छ र सरकारले अलिकति सुरक्षामा ध्यान दियो, इन्टेलिजेन्स अलिकति प्रयोग गर्यो भने निर्वाचनको लागि सुरक्षा थ्रेट चाहिँ मैले देख्दिनँ। हाम्रो चाहिँ यो उम्मेदवार छनौटमै पनि विशेष गरी युवाको लागि चाहिँ केही प्रतिशत नै छुट्याएर हामीले कामहरू गरिराखेका छौँ। उम्मेदवार छनौट समितिले पनि त्यसमा कामहरू गरिराखेका छ। युवा लक्षित चाहिँ सिटहरू छुट्याउने, प्रवासमा रहेका चाहिँ अथवा प्रवासबाट फर्किएका चाहिँ व्यक्तिहरूको लागि पनि सिटहरू छुट्याउने र समावेशी एउटा चाहिँ उम्मेदवारको पुल बनाउने विषयमा हामी एकदमै चिन्तित छौँ, त्यसमा कामहरू गरिराखेका छौँ। यसपटकको उम्मेदवारको जुन एउटा समूह हुन्छ त्यो असाध्यै समावेशी भएर चाहिँ प्रस्तुत गर्ने विषयमा हामी तयारी गरिरहेका छौँ।